पानी परेपछि यस्तो सफा हुन्छ कि पुरै वरिपरिको हिलदेखि लिएर यो घरहरू चाहिँ यस्तो उज्यालो, यस्तो दामी देखिन्छ कि। This is tropical house. दोस्तको भाग्यमा यस्तो राम्रो भ्यू हेर्न लेखेर हिँड्छ जस्तो छ। मार्बल डाँडा हो है, कस्तो मजाले देखाएको छ यहाँबाट होइन। ट्याक्कै सी कति पर छ भन्दाखेरि नि यी यति पर छ। बेन्च अलि साइड गर्दैनौ। Alright, so guys, let's go on a ride, Saturday ride after long, literally. So guys, afternoon को 1 बजेको छ। So good afternoon and welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु, हामी सबैजना ठिक छौँ। अनि घुम्न जाँदैछौँ गाइज आज। धेरै भइसक्यो कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो, पानी सानी पर्ने मौसम पनि छ। सो यसो नजिकै गोदावरीतिर गइदिउँ। तपाईँको यो मनसुनमा चाहिँ फ्लावर्सहरूदेखि लिएर ग्रिनरी हुन्छ। सो गोदावरी पनि नगएको धेरै भइसक्यो। भित्रको बोटानिकल गार्डनसम्मै चाहिँ सुषमा अहिलेसम्म गएको छैन। सो स्पेसली चाहिँ हामी सुसको लागि, हामी आफ्नै लागि पनि गइरहेका छौँ। अनि मस्त रमाइलो गरेर फोटोसोटो खिचेर फर्किनुपर्छ। इभन मुभी हेर्न जाने प्लान छ, अब हेरौँ आज के कस्तो हुन्छ। सो निस्केका छौँ साथीहरूसँग, अगाडि अमरेश छ, पछाडि अब्दुल र सबनम पनि छ हाम्रो बुलेट बाइकमा। So guys, let's go. And after installing all this crash guard and all these mounts, यो चाहिँ मेरो first ride on my KTM Adventure 250। ओए यहाँ फेरि यस्तो अप्ठ्यारो छ, अब ठ्याक्कै नभन, जामसाम छैन भने पुगिहाल्छ एकैछिनमा, जाम हो भने चाहिँ एकछिन टाइम लाग्छ। सक्छ त कोही साथीहरू फाइनमा परिसकेछन्। पानी परेपछि यस्तो सफा हुन्छ कि पुरै वरिपरिको हिलदेखि लिएर यो घरहरू चाहिँ यस्तो उज्यालो, यस्तो दामी देखिन्छ कि कुरै नगरौँ। ओ यस्तो ओह्रालोमा पनि धेरै त्यहाँ स्पिड चेकिङ भइरहेछ कि। अब्दुल मेन लेनबाट जाउँ न। प्रहरी checking, safe ride, slow ride.
म आइपुग्न लागे, जाममा छु।
अहिले फोन आउला होइन, let's utilise this नि त। यस गाइस, 8 किलोमिटर गोदावरी हामीले माइलस्टोन देखिसकेका छौँ। फाइनली दिदीलाई भेट्यो हामी। तातिहाल्छ नि, यस्तो जाममा हिँडिरहेको छु, यस्तो गर्मी छ, बाइक नतातिएर बाइक तातियो भन्ने कुरा आएको छ गाइस है। त्यही भएर बाइक अलि स्मुथली कुदाउन पाए हुन्थ्यो भनेको घेचिङ घुचिङ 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 धेरै भयो। यो रोड पनि बवाल लाग्छ कि मलाई, गोदावरी पुग्ने बेलामा चाहिँ अति सही छ। ओ हेर्दा कस्तो दामी घर छ है त्यो भित्तामा। अस्ति हामी फुलचोकी हाई गएको थियो त, त्यो माथिको फुलचोकी नै होइन सोस हो है। सो हामी गोदावरीको यो बस पार्कमा आइपुगेका छौँ। हो एकदम धेरै भिड छ हो, यतिका धेरै मान्छे रहेछ त। I love Godavari. गोदावरीमा भयङ्कर जाम भएको अवस्था छ। ओइ ओइ ओइ, त्यही माथि यो नोइज पोल्युसन नगरौँ। जस गोदावरीको चाम चाहिँ कहिले पनि घटेन। हिजो मात्रै मेरो फेसबुकमा मेमोरी आइराखेको थियो 11 वर्ष पहिलाको photo. So I have visited this 11 years back for the first time. त्यसपछि फेरि पनि आएको त हो एक दुईचोटि। बरु मार्बल डाँडातिर अलिक कम होला सोस, हो कि होइन? कहाँ राख्ने यार? अँ यतै राखिदिनु दिदी। कस्तो दामी लाइन छ, कस्तो घाम छ। अल राइट, सो गाइस, ए पकड टिकट मसँग छ नि त, फेरि तिमीलाई जान दिँदैन। 1 2 3 केटा अब कहाँ कहाँ जाने त, हराउँछ कि फेरि यहाँ त। कतिवटा ठाउँ हो, कतिवटा ठाउँ। The tallest tree, exit gate, Japanese style garden. अरे भर्खर त एन्टर गरेको छु, हेर्दै जाऊ। भइरहेछ भइरहेछ, प्रुफ सही छ। व्हाइट लिली हो। See the condition of lily garden guys. See lily flowers हुनुपर्ने ठाउँमा चाहिँ लगभग छैन भन्दा नि हुन्छ। ल रियालिटी भइरहेको छ।
आयो होइन गोदावरी?
आइहाल्यो।
एक हप्तादेखि चाहिँ गोदावरी जाने ल, शनिबार जाने ल ल ल। यस्तो यस्तो केटाहरू छ गाइस।
फर्स्ट टाइम जिन्दगीमा हिँडिरहेछ।
त्यो आएर आउँछ। अवार्ड।
साथी, अलिकति मेरो दया माया गर्नु, त्यस्तो नगर्नु। मलाई लुगा धुनुपर्छ क्या।
पीडित।
मलाई धेरै टेन्सन हुन्छ लुगा धुनलाई। मेरो यो हात दुई दुईचोटि भाँचिएको छ।
तर कसम भनेको धेरै राम्रो।
अलराइट, सो हामी भर्खरै चाहिँ लिली गार्डनमा फोटोहरू क्लिक गरेर अनि फेरि अगाडितिर जाँदैछौँ। छुट्टै ग्लो गरिरहेछ त आज, के हो?
आज धेरै ग्लोको बिचमा अरू हेरिरहेछ कि।
त्यस्तो चाहिँ होइन है साथीहरू।
यस्तो हो कि
कहाँबाट ग्लो आइरहेछ हेर न।
यस्तो हो कि आफ्नो मान्छेलाई नि।
पिङ खेलेको देखाइरहेछ कि मान्छे।
खै मेरो मोबाइलमा साँच्चीकै ग्लो आयो भने आएकै हो ल, एकचोटि हेर न।
ल।
यहाँ डान्स प्रोग्राम चल्नु।
अहिले त डनै पर्छ।
बाफ्रे, हेर गाइस, भिडभाड आफ्नै रमाइलो छ हरेक ठाउँमा, जस हेर्दै रमाइलो रमाइलो छ।
बनाएको छुइनँ कि खालि हेरेर सरोज बोटी।
लाइक हुन्छ नि परैसम्म होला जस्तो लाग्थ्यो मलाई होइन, तर हामी सिधा सिधा आएर होला ट्याक्कै यता आएर त एन्ड हुँदो रहेछ बोटानिकल गार्डन। अब चाहिँ हामी डिफ्रेन्ट लोकेसन्सहरूमा मिरर हाउसहरू अनि कुन कुन म्युजियम टाइपको छ नि। सी गाइस, यस्तो दामी भ्यूहरू छ। यसरी गाइस टक्कसँगले साथीहरूसँग खानेकुराहरू बोकेर आउनुभयो भने पटलक टाइपको पनि बवाल ड्राई पिकनिकहरू पनि हुनसक्छ है। रमाइलो रहेछ, जस गफसप भइरहेछ, एकअर्कालाई रोस्ट हानिरहेछन् यिनीहरू, फोटो खिचिरहेछन्। अब चाहिँ हेरौँ कहाँ कहाँ जान्छौँ, will so you. जाउँ जाउँ जाउँ। यहाँ चाहिँ पुरै ढुङ्गाहरू मिलाएर के बनाउन खोज्नु भएको खै? के सुटिङको तयारी चल्दै हो क्या? पुरै भाइहरूले दिइरहेछ त यहाँ। जस रमाइलो छ माहौल वरिपरिको। You can C सबैको आफ्नै ग्रुपमा they are having good time, they are enjoying. You are here. अनि यो साइट म्यापमा लगभग सबै लोकेसनहरू देखाइदिएको अवस्था छ। सी कति रमाइलो छ आफ्नो ग्रुपमा। This is tropical house र यहाँ ट्रोपिकल प्लान्ट्सहरू डिटेलमा गएर भित्र हेर्न सकिन्छ है। साइन्स स्टुडेन्ट्स मस्ट कम है यो प्लेस। स्टुडेन्ट्सहरूलाई पनि प्रायः ल्याइरहेको हुन्छ स्कुलहरूबाट होइन, अनि यो ग्रुपको प्रोजेक्टहरूको लागि पनि आइरहेको हुन्छन्, रिसर्चको लागि बोटेनीको विद्यार्थीहरू त स्पेसल्ली। के भयो, किन मुख बिगारे?
मेरो दोस्तले फोन नै उठाइन यार।
दोस्तको भाग्यमा यस्तो राम्रो भ्यू हेर्न लेखेर हिँड्छ जस्तो छ। Check out the view. ओहो दामी गाइस, यहाँ त ट्री रहेछ नि त। जाउँ न,
जाउँ न, जाउँ न तल त्यहाँ।
हुन्छ। तिमीहरू यहाँ किन रोक्यो त? अल राइट गाइस, थाकिसक्यो यार घुम्दा घुम्दा। जस्ट लोकेसन्स टन्नै छ। And you can see this one is known as rock garden. यहाँ चाहिँ पुरै स्टोन्सहरू छ। And then this cone shaped gymnosperm प्लान्ट्सहरू होला सायद म्याक्सिमम् चाहिँ यहाँ। Okay, see this one is beautiful. उनियो वाटिका।
तपाईँले उडाएको हो?
मैले होइन, मैले ल्याएकै छैन। तिम्रो पनि छ, तिम्रो आर्ट च्यानल छ क्या हो? तिमी त तिमी मलाई मान्छे खतरा लाग्यो क्या। यस्तो मस्त ब्याग बोकेर आएको छ पुरै हुन्छ नि। अब ऊ ड्रइङ प्याडदेखि लिएर पेन स्केच गरिरहेछ मस्तसँगले।
आफ्नै संसारमा रमाइराखेको छ। हाई भन्नु नि त मेरो युट्युबमा। तिमीले मेरो च्यानल गएर सब्सक्राइब गरिदेऊ ल, स्काई ब्लग्स नेपाल। याद भयो? के भन त?
Sky blogs Nepal.
ल पक्का है त? ल भेरी गुड। सुज पनि खतरा छ भाइको। ल हेर न, सक्छ त? चढ्न सक्नुहुन्छ? ल चढ्नु त। लड्यो भने चाहिँ युट्युबको टाइटल त्यही हुन्छ। आया। जाउँ, चढ्नु भयो दिदी। अब त थाक्यो यार गाइस। अझै घुम्न पर्ने ठाउँ कस्तो दामी दामी छ यहाँ त। घर कस्तो बवाल छ होइन यहाँ चाहिँ। के हो सुस, मेरो हेलमेट बोक न। ल भाइ, bye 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 bye. भाइको नि युट्युब च्यानल छ अरे। सो हामी एकअर्कालाई अब सब्सक्राइब गर्ने भयौँ। त्यो डिल चाहिँ डन छ। बेला बेला मस्त घाम चर्किराखेको छ, पसिना आइराखेको अवस्था हो। वाउ, ल सनफ्लावर। यस मार्बल डाँडा हो है। कस्तो मजाले देखाएको छ यहाँबाट होइन। ट्याक्कै सी कति पर छ भन्दाखेरि नि यी यति पर छ। मान्छे के गरेको त त्यतिसम्मको क्वालिटी यसले खिच्न सकेको छैन। जस मान्छेहरू माथि पनि गएको छ। त्यहाँ जान चाहिँ मस्त हाइकिङ गर्दै जानुपर्छ मार्बल डाँडा है। तर हेर्नु त कति धेरै मान्छे, आमा होस् मान्छे टन्नै रहेछ त। बल्ल देखेँ मैले। ल सब मार्बल डाँडा है। Bye bye. अँ ऊ त्यो ब्लक छ हो, लक्ड रहेछ है। जाउँ यार, ढिलो भइसक्यो। सुस, तिमी थाकेको छैन आज? ल यहाँबाट निस्किनु त। आऊ वा ल छैन। एक्चुअली यो ट्र्याक्टरमाथि यहाँ प्लान्ट रोपिरहेको छ। अनि तपाईँहरू पनि फर्स्ट टाइम आउनुभयो भने त ओभर रमाइलो छ। मजाले टाइम निकालेर आउनुहोस्। एक दिनभरि रेस्ट गर्दै खानेकुराहरू पनि बोकेर ल्याउन मिल्छ। ग्रुपमा आउनुभयो भने घरबाटै यसो कुक गरेर आएर चाहिँ मस्त बसेर आफ्नो फ्यामिली फ्रेन्डसँग इन्जोय गर्न पनि सकिन्छ। And there are so many places. आरामले घुम्ने हो भने पनि एकदमै टाइम चाहिन्छ। So we are finally leaving. We had a very good time. See, अझै पनि सन यस्तो ब्राइट छ। So back to our bike. बाहिर हेरौँ, चिया सिया खाजा खान्छौँ एन्ड then will leave. कस्तो भयो घुमघाम यसो भनिदिनु त।
एकदम रमाइलो, रसिलो, हँसिलो भयो।
फोटो भिडियो पुग्यो?
पुग्यो आजलाई।
ल सी कति माथि छ, oldest tallest. It's so thank you for visit भनेको छ। यहाँ चाहिँ फिक्स्ड पार्किङ प्राइस 25 रुपिज रहेछ, जति घन्टासम्म राखे पनि। अनि सी मान्छेहरूको चहलपहल अझै पनि छ, खाने स्टलहरू छ, तर हामी चाहिँ बाहिर गएर केही खाने कि भन्ने प्लान गरेका छौँ। के हो यो बबल टी? क्वाड बाइक तिनीहरू हो। केटाहरू सातो बाटोको जाममा गइसकेको रहेछ, अनि हामी चाहिँ यहाँ बसेर हुन्छ। हो रिफ्रेसिङ छ खानालाई रेडी। अँ आरामले गएर जानु, मस्त खाजा खायो यार। ल दिदी बाई बाई, राम्रोसँग जानु। Literally guys, today we had a very good time. केटाहरूलाई मिस गऱ्यो यार, तिनीहरू गइहाल्यो अगाडि है। अनि कोठे जान्छु भन्यो, जाममा फसिसकेको थियो। ओके भनेर हामी चाहिँ खाजासाजा खायौँ। अनि finally we are leaving a very happy Saturday, well spend Saturday after long. यसरी राइड गइयो, खाजा खाइयो, मस्त फोटो भिडियो खिचियो। So it was a very good time. अब सेम रुट जाने हो। सो आजको ब्लग पनि म लगभग यतितिर एन्ड गर्न चाहन्छु। I hope you like this, you enjoy this. If you did guys, please do hit the like button, comment, share and subscribe. And guys, yes, please do take care of yourself. Bye bye and see you in the next one. Bye bye.